यसरी चाहिँ यो अहिले यो सरसफाइ सम्बन्धी अभियान चलिरहेको
आज चाहिँ हामीले एक हप्ता अगाडि यो धनकुटे रोड चाहिँ सरसफाइ अभियान गरेका थियौँ। सरसफाइ अभियानको क्रममा हामीले पुरै स्विप गरे, माइक्रो स्विप गरेका थियौँ। एउटा पनि गुड्काको फुल समेत नराखिकन हामीले स्विप गर्दै गएको। त्यो चाहिँ सबैलाई एउटा जनचेतना पनि होस्, घर पसल गोदामका आफ्ना आफन्तहरू सबैलाई चाहिँ त्यो जानकारी होस् भन्ने हेतुले गरेको थियो एउटा अभियानको रूपमा। तर अब अहिले के छ त भन्दै आज हामी यो अनुगमन गर्दै हिँड्दैछौँ। त्योलाई चाहिँ उहाँहरूले चाहिँ कार्यान्वयनमा नल्याएको देखियो। त्यो भएर आज चाहिँ हामी गर्दैनौँ। घरबेटीहरूलाई नै सजेस्ट गराएर तपाईँहरूको घर पसल र गोदाम अगाडिको चाहिँ फोहोर आफै बढार्ने।
आफै बढार्ने भनेर।
राम्रो अभियान हो होइन, यो अभियान एकदम राम्रो तरिका चलाउनु हामी पनि साथ दिन्छौँ। राम्रो लाग्छ मलाई यो अभियान। हजुर, सकेसम्म देखेसम्म हामी सचेत गराउने कोसिस गर्छौँ, तर कुनै कुनै अब हामीले नदेखिकन भएकोहरू चाहिँ होइन, अब त्यसको लागि पनि विचार गरिदिनु पऱ्यो। सकेसम्म हामीले देखेकोहरू सचेत गराउँदै हिँड्ने कोसिस गर्छौँ। हामी पनि सरसफाइमा अब साथ दिन्छौँ, हामी सकेसम्म सफाइ राख्ने कोसिस।
अब यस्तो कार्यक्रममा हामी हर्क साम्पाङ समूह विशेष गरेर नआउने कुरै भएन। र म एउटा अनुरोध के गर्न चाहेँ भने, हजुर
अनि उम्मेदवारले त प्रचार प्रसार गर्न जानुपर्ने, यसलाई प्राथमिकता मान्नुभयो।
होइन, यो यस्तो छ, हामीहरू अभियन्ता हो नि त, अभियन्ताबाट आएको मान्छेले अभियन्तालाई मिस गर्नु हुँदैन भन्छु म, होइन। थोरै समय भए पनि हामी आइपुग्छौँ क्या, किनभने हामीले सबैभन्दा ठुलो कुरो कामको राजनीति गरेको छौँ नि त, कामलाई हामीले देखाउनुपर्छ। र म तमाम धरान सुनसरी क्षेत्र नम्बर 1 का यो अब फोहोर मैला व्यवस्थापन यो अभियानमा जुन हामीले एउटा भूमिका गरेका छौँ, म तपाईँलाई एउटा सानो एउटा मात्रै निमन्त्रणा गर्न चाहन्छु। जस्तो गाउँघरमा हामी गयौँ भने होइन, अब गाउँघरतिर आफ्नो आँगन आफ्नो वरिपरि सफा गर्ने हाम्रो प्रचलन हुन्छ, तर सहर एरियामा चाहिँ के हुन्छ भने नगरपालिकाले आएर बढाइदिइहाल्छ, नगरपालिकाले सफा गर्ने काम हो भनेर हामीले के गर्छौँ भन्दा सकभर भएको फोहोर बाहिर निकालेर हामी राख्ने चलन छ। यो चाहिँ एकदम असभ्य देखिन्छ देखिँदाखेरि।
लिडरसिप नै अगाडि फ्रन्ट लाइनमा आएर गरिसकेपछि होइन, उसँग पछाडि हिँड्ने झुन्ड छ नि, उहाँ सपोर्टरहरू त्यसरी सँगसँगै आउने हो। त्यो एउटा स्वच्छ धरान, सफा धरान र पर्यटकीय सहर धरान बनाउनका लागि र धरान पर्यटकीय सहर भन्ने तर विभिन्न हिसाबले नालामा फोहोर मैला, हरेक ठाउँमा फोहोर मैला हुँदाखेरि त्यसले पर्यटकहरूलाई प्रत्यक्ष नकारात्मक असर पर्ने हुनाले हामीले यो अभियानलाई चाहिँ प्रमुख अभियानकै रूपमा लिएको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज मैले यो बाटोको दृश्य देखाइरहेको छु। यो बाटो तपाईँलाई लाग्छ कहाँ हो भनेर, यो धनकुटे रोड जुन चाहिँ अहिले म पुरानो ट्राफिक अफिसदेखि पश्चिमतर्फ बुद्ध चोकतर्फ गइरहेको छु। यो बाटो केही समय अगाडि मेयर हर्क साम्पाङको एउटा समूह र एउटा अभियान को दौरानमा यो सरसफाइ गरिएको थियो। बाटोको आसपासमा फोहोर मैला गर्नेलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने भनेर भनिएको थियो र त्यस पछाडि अहिले सरसफाइ अभियान निकै प्रभावकारी रूपमा हेर्दा हेर्दै धनकुटे रोड चिटिक्क र सफा भएको थियो र आज केही दिन पछाडि फेरि पनि यो बाटोमा फोहोर मैला भएको भनेर चाहिँ जुन जानकारी प्राप्त भएको छ र त्यही अनुसार अहिले यो बाटोमा आज फेरि नगर प्रहरी सहितको एउटा जनचेतनामूलक तरिकाले सरसफाइ अभियान अथवा यहाँ के गर्ने हो भन्ने बारेमा त मलाई एकदिन जानकारी प्राप्त भएको छैन। म त्यसबारेमा जानकारी दिनका लागि म आज उपस्थित भएको छु। म अहिले चाहिँ पुरानो ट्राफिक प्रहरी कार्यालय जुन चाहिँ सेल्स बेरीको नामले अहिले परिचित छ त्यो ठाउँबाट पश्चिमतर्फ बुद्ध चोकतर्फ लिएर यहाँलाई गइरहेको छु। आजको यो अभियानको बारेमा म यहाँलाई देखाउनेछु। रामप्रसाद राई दाई हुनुहुन्छ। यो अहिले चाहिँ जुन सरसफाइ अभियान सम्बन्धीको एउटा कार्यक्रम भइरहेको छ बुद्ध चोकमा, हामी जाँदैछौँ। यो यहाँले देखिरहनु भएको छ 18 नम्बर वडा हार्दिक स्वागत गर्दछ भन्ने यो गेट यहाँले देखिरहनु भएको छ। हिजो अस्ति पनि योभन्दा अगाडि चाहिँ एक हप्ता अगाडि चाहिँ यो हेर्दा हेर्दै बुद्ध चोकदेखि चाहिँ जुन एउटा ट्राफिक चोकसम्मको चाहिँ सरसफाइ अभियानले एकैछिनमा धनकुटे रोड सफा भएको थियो। र अब यो सरसफाइ अभियानलाई एवार्ड बनाउनु अलिकति जनतालाई पनि सचेत गराउन के गर्नुपर्छ होला?
यसलाई त सबभन्दा पहिला त कम्युनिटी बेसमा लाने हो यसलाई होइन, किनकि हाम्रो जस्तो गरिब देशमा सबै कर्मचारी राखेर होइन कम्युनिटी बेसमा लाने हो। ल कम्युनिटीलाई कसरी यसलाई इन्भल्भ गराउने भनेर सुरुमा त देखाउने हो क्या, डेमोहरू देखाउने, यसरी गर्नु सकिन्छ भनेर होइन। त्यसले चाहिँ कसले गर्ने भने त नेतृत्वले गर्ने हो, लिडरले गर्ने हो होइन। र लिडरसिप नै अगाडि फ्रन्ट लाइनमा आएर गरिसकेपछि होइन, उसँग पछाडि हिँड्ने झुन्ड छ नि, उहाँ सपोर्टरहरू त्यसरी सँगसँगै आउने हो। त्यो एउटा स्वच्छ धरान, सफा धरान र पर्यटकीय सहर धरान बनाउनका लागि र धरान पर्यटकीय सहर भन्ने तर विभिन्न हिसाबबाट नालामा फोहोर मैला, हरेक ठाउँमा फोहोर मैला हुँदाखेरि त्यसले पर्यटकहरूलाई प्रत्यक्ष नकारात्मक असर पर्ने हुनाले हामीले यो अभियानलाई चाहिँ प्रमुख अभियानकै रूपमा लिएका छौँ। विभिन्न अभियान छ हाम्रो, त्यो मध्येबाट सरसफाइ अभियान पनि मुख्य हो हाम्रो। किनभने
अब जस्तै नि यो एउटा कस्तो छ भने नि, सरसफाइ अभियान मुख्य अभियान त हो, धरानलाई सफा बनाउनुपर्छ भन्ने मेयर साहबको लगायत हामी धरानवासी, तर यो जति गरे पनि चाहिँ यो सरसफाइ अभियानले सार्थकता चाहिँ नपाउने क्या, यो के भएर यस्तो भएको?
यो यस्तो छ, हाम्रो चाहिँ जनचेतना स्तर चाहिँ वृद्धि भइरहेको छैन यो अर्थमा चाहिँ। किनभने यसको लागि त जनता नै सचेत हुनुपर्छ होइन। फोहोर मैला गर्नुहुन्न भन्ने कुरो त अब 60 वर्षको बुढो मान्छेलाई चुरोट खाएर बाटोमा फाल्नुहुन्न है भन्नु त उसले त त्यो सक्दैन क्या, किनकि त्यो हेबिचुअल भइसकेको छ नि त खानु फाल्ने।
अब यो डस्टबिन ठाउँ ठाउँमा राखेको छ, त्यो डस्टबिनलाई युज गरेको प्रयोग गरेको देखिँदैन, किन?
त्यो पनि त्यही हो, अब चेतना नभएर हो।
उसलाई चेतना नभएर।
अब हुन्छ कतिलाई होइन फाल्नुहुन्न भने, तर के हुन्छ भने खाँदै जाँदाखेरि उसले फालिदिन्छ क्या, त्यो किन युज टु छैन। त्यो भएर अब हामीले साना स्कुल लेभलबाट नै यसलाई चाहिँ जसरी अहिले एन्टिड्रग क्याम्पेनको गर्दैछौँ नि स्कुल स्कुलमा त्यो सम्बन्धी, अब फोहोर मैला सम्बन्धी पनि होइन, ट्राफिक जनचेतना यो चाहिँ स्कुलबाट एउटा भोकेसनल जस्तो सब्जेक्ट बनाएर होइन त्यो गराउनु पर्ने स्थिति छ। र अहिले नै यसले रिजल्ट दिँदैन, तर दिँदैन भनेर कसैले गरेन भने त यो त फेरि त्यत्तिकै रहने भयो नि त होइन।
अब दाइ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो धरान सफा बनाउनुपर्छ भन्ने यो अभियानको बारेमा के भन्नुहुन्छ?
यो धरान सफा बनाउनु पर्छ भन्ने अभियानमा म आम धराने जनता र धरान आउनुहुने पर्यटकहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले एउटा अभियान चलाएको छौँ होइन, यस्तो अभियान चलाएको छौँ त्यो कि एउटा व्यक्तिबाट होइन, एउटा सोसाइटी बेसमा गएर हामीले गर्दैछौँ होइन। धरानभरि झन्डै झन्डै 2000 भन्दा बढी त हामीले डस्टबिनहरू नै बाँडिसक्यौँ। हिजो चाहिँ फोहोर फाल्नुहुन्न है भनिन्थ्यो नि, तर फोहोर कहाँ लगेर फाल्ने त होइन, त्यो व्यवस्था थिएन नि त। यो पूर्ण होइन, यो सानो सानो डस्टबिनले यसले पूर्ण क्षमतामा काम गर्दैन, तर एटलिस्ट यो सुरुवात हो क्या। अब यसलाई नै हामी यो अभियानलाई सक्सेस बनाएपछि यसलाई अझ व्यवस्थित गर्नको लागि होइन मेन पावर थप्ने कामहरू त गर्न सकिन्छ, तर फर्स्ट फेज भनेको हामीले चाहिँ पहिला जनचेतना फैलाउने होइन, ठाउँ ठाउँमा अप्सन भयो नि त, फोहोर फाल्नु नै भन्दा त कहाँ फाल्ने भन्दा त अब यहाँ फाल्ने भनेर देखाउने ठाउँ भयो, तर योभन्दा अगाडि त यस्तो थिएन नि त होइन। फोहोर फाल्नुहुन्न चाहिँ भन्ने होइन, अब पार्किङ नो पार्किङ भनिदिने, तर पार्किङ चाहिँ कहाँ गर्ने त होइन, पहिला पार्किङको व्यवस्था गर्ने, त्यस पछाडि नो पार्किङ भन्ने, त्यस पछाडि चाहिँ कानुन बनाउने हो क्या, ओ यहाँ फाल्ने भन्ने, अनि त्यो चाहिँ चेतना फैलाइराख्ने।
के गर्ने? पहिला डस्टबिन राख्ने अनि फोहोर यहाँ फाल्ने,
यो होइन कि डस्टबिन राख्दै चाहिँ यहाँ फोहोर फाल्ने होइन, अब तिमीहरूलाई फाइन है भन्नु त्यो पनि असम्भव नै हो। तर बिस्तारै यसलाई चाहिँ मान्छेले युज टु गराउने क्या, फोहोर फाल्नुहुन्न यहाँ फाल्नुपर्छ भनेर बनाएछ भने त्यस पछाडि अब त अप्सन भयो नि, अप्सन भएर पनि बाटोमा फोहोर फाल्छ भने त्यसलाई चाहिँ पेनल्टी होइन, रिवार्ड एन्ड पनिसमेन्ट नीति लिएर हामी अगाडि बढ्दैछौँ। र कसैले कानुनको उल्लङ्घन गर्छ भने होइन त्यसलाई पनिसमेन्ट पनि गर्ने, त्यो पनिसमेन्टबाट आएको ट्याक्सबाटै होइन फेरि त्यो पूर्वाधार थप्ने, सरसफाइ गर्ने।
सरसफाइ गर्ने,
विदेशको धेरै विकसित राष्ट्रहरूको प्र्याक्टिस नै त्यही हो, नो पार्किङ भनिदिन्छ होइन, पार्किङको व्यवस्था गरिदिएको छ, स्पिड लिमिटहरू राखिदिएको छ, राडरहरू राखिदिएको छ होइन। ब्रेक संसारमा रुल्स ब्रेक नगर्ने त काहीँ पनि छैन, संसारमा जहीँ पनि ब्रेक हुन्छन्। ताकि अमेरिकामा चाहिँ रुल्स ब्रेक नगर्ने भन्ने कुरै आएन, त्यहाँ नै रुल्स ब्रेक हुन्छन्, तर प्रपर फाइन तिर्छन् क्या। जस्तो ट्राफिक फाइनबाट उठेको पैसाले त्यही ट्राफिक व्यवस्थापन, त्यो बाटो मर्मतसम्मको उनीहरूले निकाल्छन् क्या। भन्नुको मतलब चाहिँ के छ भने त्यहाँ राज्यले अर्को लगानी चाहिँ थप्नु परेन क्या, अर्को बजेट विनियोजन गर्नु परेन क्या, उसकै स्रोतबाटै चाहिँ त्यसलाई मेन्टेनेन्स गर्न पुग्छ क्या। त्यही प्र्याक्टिस हामी गराउने हो। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो धेरैको कमेन्ट आयो, मेयरले चाहिँ कुर्सीमा बसेर चाहिँ नियमन गर्ने हो होइन, कानुन बनाउने, नीति बनाउने हो, फोहोर मैला टिपी हिँड्ने होइन भनेर। लिडरले नगरे अरू कसले गर्छ होइन? र लिडरले जहिले पनि फ्रन्ट लाइनबाट लिड गर्नुपर्छ भनेको नै त्यही हो। अहिले खानेपानी अभियान यो सक्सेस हुनुमा मेयर हर्क साम्पाङले गएर ढुङ्गा नबोकेको भए, गिटी नकुटेको भए होइन, बिरुवा नरोपेको भए यो अभियान सक्सेस हुन्थ्यो? हामी समूहलाई गएर ल त्यहाँ रोप्दा त्यहाँ ढुङ्गा फुटाऊ भनेर हामी मात्रै जान सक्थ्यौँ त, गर्थ्यौँ त होइन?
उहाँ आफै नै फ्रन्ट लाइनबाट लिड गरेको कारणले गर्दा हामी पनि बाध्यता हिसाबले पनि गयौँ। कति कति त अब भित्रैबाट गर्नुपर्छ भन्ने चेतना पनि थियो, त्यो हिसाबले गयो, त्यो मिश्रित रूपले गइयो। तर अब भनेको यो अभियानलाई चाहिँ कन्टिन्यू लाने हो, होइन, कन्टिन्यू लाने हो, भाषणले मात्रै होइन, व्यवहारमा उतार्ने हो क्या। भाषण पनि गर्ने हो, बोल्ने हो, मैले यो गर्छु उस्तो गर्छु भन्ने हो, तर त्यसलाई व्यवहारमा उतार्ने हो। यो ठुलो ठुलो काम होइन, सानो सानो कामबाट नै हामीले ठुलो काम गर्ने हो। घर बनाउँदा एकैचोटि घर बनाइन्छ त होइन नि, सानो सानो गिट्टी बालुवा होइन, सिमेन्ट, सानो रडको टुक्रा, सानो इँटाको टुक्राबाट हामी फाउन्डेसन बनाउँदै लाने हो नि त। भनेपछि त हामीले एउटा फाउन्डेसन बनाउँदैछौँ क्या। घर तयार भएकै छैन होइन, घर तयार भएकै छैन, तर हामी चाहिँ हाम्रो भिजन चाहिँ के भने कस्तो घर बनाउने भनेर हामीसँग अलरेडी छ, त्यो हामीसँग भिजन छ, त्यो बिस्तारै हामी बनाउँछौँ र धरानलाई साँच्चै नै स्वच्छ सफा हराभरा होइन र पर्यटकीय सहर बनाउने हाम्रो उद्देश्य हो। र त्यो उद्देश्य अनुरूप हामीले अहिले फोहोर मैला व्यवस्थापनको लागि हामीले अहिले काम गरिरहेछौँ। यो त सुरुवात हो। अब खानेपानीको सकिनु बित्तिकै हामी दुईवटा संस्था मिलेर सम्भवतः छलफल पनि गरिरहेछौँ, सचेत धराने र हामी नागरिक समाज, स्वतन्त्र नागरिक समाजबाट होइन, यो पर्यटकीय क्षेत्रहरूमा विशेष गरी जहाँ पर्यटकहरू धेरै आगमन हुन्छ त्यस्तो ठाउँमा हामी त्यसलाई चाहिँ एउटा रुटिन वाइज होइन क्यालेन्डरै बनाएर हामी फोहोर मैलालाई कसरी जनतालाई कसरी चेतना फैलाउने होइन, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी त्यो अभियान पनि चाँडै सायद चलाउँछौँ होला। यही हो हाम्रो स्वच्छ धरानको अभियान।
दर्शक महानुभाव, म यहाँहरूलाई देखाइरहेको छु यहाँ चाहिँ आज विशेष गरेर नगर प्रहरी सहित यो एउटा अभियानको सुरुवात भइरहेको छ। यहाँ फोहोर मैला व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने सवालमा चाहिँ र यो बुद्ध चोकबाट अहिले बिहानको यो अभियान सुरु भइरहेको छ। यहाँ अहिले बढार कुडार पनि भइरहेको छ, यहाँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा चाहिँ एउटा यो अभियान यो एक साता अगाडि मेयर हर्क साम्पाङको एउटा टिमले गरेको थियो भने आज यसलाई पुनः एकचोटि सम्झाउने, एवार्ड गराउने भनेर चाहिँ यो अभियान सुरु भइरहेको छ। यहाँ नगर प्रहरीको गाडी देखिरहनु भएको छ। यहाँ अहिले चाहिँ उहाँ हुनुहुन्छ। यसरी चाहिँ यो अहिले यो सरसफाइ सम्बन्धी अभियान चलिरहेको छ। विष्णु सर नमस्कार, यो के हुँदैछ अहिले?
नमस्कार सर।
यो
आज चाहिँ हामीले एक हप्ता अगाडि यो धनकुटे रोड चाहिँ सरसफाइ अभियान गरेका थियौँ। सरसफाइ अभियानको क्रममा हामीले पुरै स्विप गरे, माइक्रो स्विप गरेका थियौँ। एउटा पनि गुड्काको खुन समेत नराखिकन हामीले स्विप गर्दै गएको। त्यो चाहिँ सबैलाई एउटा जनचेतना पनि होस्, घर पसल गोदामका आफ्ना आफन्तहरू सबैलाई चाहिँ त्यो जानकारी होस् भन्ने हेतुले गरेको थियो एउटा अभियानको रूपमा। तर अब अहिले के छ त भन्दै आज हामी यो अनुगमन गर्दै हिँड्दैछौँ। त्योलाई चाहिँ उहाँहरूले चाहिँ कार्यान्वयनमा नल्याएको देखियो। त्यो भएर आज चाहिँ हामी गर्दैनौँ। घरबेटीहरूलाई नै सजेस्ट गराएर तपाईँहरूको घर पसल र गोदाम अगाडिको चाहिँ फोहोर आफै बढार्ने यो चाहिँ गर्नु होला।
आफै बढार्ने भनेर आज कारवाही चाहिँ हुँदैन।
आज अब अटेरी मान्छेहरूलाई हामी जरिवाना पनि गर्छौँ, हामीले ऊ पनि लिएर आएका छौँ, रसिद पनि लिएर आएका छौँ। अटेर गर्नुभयो भने त्यो पनि गर्छौँ। जरिवाना तिर्न इन्कार गर्नुभयो भने उहाँहरूको चाहिँ ट्याक्समा गएर जोडिन्छ। घर नम्बर टिपेर जान्छौँ, घरको उ गरेर जान्छौँ, पसलको नाम टिपेर जान्छौँ। उहाँहरूले कुनै न कुनै तरिकाले त्यो तिर्नै पर्छ। राजस्व तिर्दा होस्, मालपोत तिर्दा होस्, घरबाल तिर्दा होस्, त्यो चाहिँ इन्क्लुड भएर आउँछ। यो चाहिँ सबै धरान नगरवासीहरूलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने एकदम हम्बली रिक्वेस्ट मेरो, कसैले पनि आफ्नो घर पसल र गोदाम अगाडि फोहोर देखियो भने त्यो बाटोमा हिँड्ने मान्छेले फालेको भनेर पन्छिन पाइएन। आफैले आफ्नो घर पसल अगाडि चाहिँ निगरानी गरेर सरसफाइमा सहयोग गरिदिनु हुन म एकदम हार्दिकतापूर्ण अनुरोध गर्दछु। बराबर सर।
एकजना दाई हुनुहुन्छ, तपाईँ यहाँ अगाडि आफ्नै पसल हो यहाँ, यहाँको शुभ नाम भन्नुहोस् न।
हजुर हजुर, मेरो राजेन्द्र राई।
यो नगरपालिकाले चलाएको यो अभियान तपाईँलाई कस्तो लाग्छ?
यो एकदम राम्रो अभियान हो होइन, यो अभियान एकदम राम्रो तरिका चलाउनु हामी पनि साथ दिन्छौँ, राम्रो लाग्छ मलाई यो अभियान।
जस्तै अब यो त तपाईँहरूले कति त बाटोमा हिँड्नेले फालेको हुन्छ, तपाईँको दोकान अगाडि फोहोर गऱ्यो भने अब सचेत गराउनुहुन्छ।
हजुर, सकेसम्म देखेसम्म हामी सचेत गराउने कोसिस गर्छौँ, तर कुनै कुनै अब हामीले नदेखिकन भएकोहरू चाहिँ होइन, अब त्यसको लागि नि विचार गरिदिनु पऱ्यो। सकेसम्म हामीले देखेकोहरू सचेत गराउँदै हिँड्ने कोसिस गर्छौँ। हामी पनि सरसफाइमा अब साथ दिन्छौँ, हामी सकेसम्म सफाइ राख्ने कोसिस गर्छौँ।
अब यसलाई अझ प्रभावकारी नगरपालिकाले बनाउन के गर्नुपर्छ होला?
अब प्रभावकारी बनाउनु त अब यसो केही मात्रामा नोटिसहरू पनि टालिदिनु होइन। अब एउटा जुन जनसचेतना हुन्छ नि त्यो एउटा कुनै प्लेटहरू होइन सरसफाइ राख्नु होला यताउता हुन्छ नि, हो त्योहरू राख्नु भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
र सबैलाई यो अभियानमा घर अगाडिको आफ्नो जति पनि बाटो छेउका फोहोरहरू छन्
जस यो अभियान राम्रो छ।
हजुर, अभियान एकदम राम्रो छ, मलाई पनि मन परेको अभियान हो यो।
ती फोहोरलाई सफा गर्ने काममा सबै लागिदिनु भयो भने।
हस्, thank you.
हजुर, धन्यवाद।
यतिखेर चाहिँ यो जुन एउटा अभियान चलिरहेको छ नगरपालिकाको, यो अभियानको क्रममा सडकको दुई किनारामा चाहिँ फोहोर मैला भएको ठाउँमा टिप्ने अनि सर्वसाधारणलाई सचेत गराउने होइन भने कारवाही गर्ने सम्मको कुरा चलिरहेको बेलामा आफ्नो चुनावी अभियानमा रहनुभएका समीर तामाङ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ प्रदेश सुनसरी क्षेत्र नम्बर 1 प्रदेश कबाट प्रदेश सभाको लागि। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ यो अभियानमा तपाईँ नै आइपुग्नुभयो नि, यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् न।
एकदम यो अभियान हामीले नै सञ्चालन गरेका हौँ हाम्रा नगर प्रमुखज्यूसँग होइन। अब यस्तो कार्यक्रममा हामी हर्क साम्पाङ समूह विशेष गरेर नआउने कुरै भएन। र म एउटा अनुरोध के गर्न चाहेँ भने, हजुर
अनि उम्मेदवारले त प्रचार प्रसार गर्न जानुपर्ने, यसलाई प्राथमिकता मान्नुभयो?
होइन, यो यस्तो छ, हामीहरू अभियन्ता हो नि त, अभियन्ताबाट आएको मान्छेले अभियन्तालाई मिस गर्नु हुँदैन भन्छु म होइन। थोरै समय भए पनि हामी आइपुग्छौँ क्या, किनभने हामीले सबैभन्दा ठुलो कुरो कामको राजनीति गरेको छौँ नि त, कामलाई हामीले देखाउनुपर्छ। र म तमाम धरान सुनसरी क्षेत्र नम्बर 1 का यो अब फोहोर मैला व्यवस्थापन यो अभियानमा जुन हामीले एउटा भूमिका गरेका छौँ, म तपाईँहरूलाई एउटा सानो एउटा मात्रै निमन्त्रणा गर्न चाहन्छु। जस्तो गाउँघरमा हामी गयौँ भने होइन, अब गाउँघरतिर आफ्नो आँगन आफ्नो वरिपरि सफा गर्ने हाम्रो प्रचलन हुन्छ, तर सहर एरियामा चाहिँ के हुन्छ भने नगरपालिकाले आएर बढाइदिइहाल्छ, नगरपालिकाले सफा गर्ने काम हो भनेर हामीले के गर्छौँ भन्दा सकभर भएको फोहोर बाहिर निकालेर हामी राख्ने चलन छ। यो चाहिँ एकदम असभ्य देखिन्छ देखिँदाखेरि, किनभने फोहोर मैला जस्तो चिजलाई बाहिर राख्नु, बाहिर देखाउनु भनेको चाहिँ के देखिन्छ त भन्दाखेरि एकदम असभ्य हो। सानोतिनो आफूले घरमा भएको सानो डस्टबिनहरू राखिदियो भनेदेखि मान्छेहरूले चाहिँ त्यहाँ फोहोर हालिदिन्छ होइन, र आफूले पनि फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो भन्दा सबैभन्दा ठुलो दायित्व हो। र अर्को कुरो के भने तपाईँ हामीले यसो गरिरहँदा बाटो हिँड्ने मान्छेहरूले लाउन सक्छ, फोहोर फ्याँक्न सक्छ, तर के हो त भन्दाखेरि ती फोहोरहरू हामीले अलिअलि भर्सक टिपेर लाउँदाखेरि हामीलाई केही पनि हुँदैन, हामी सानो पनि भइँदैन। तर पनि यदि कसैले त्यसरी फोहोर जथाभावी फ्याँकेको देख्यो भने चाहिँ तपाईँहरूले उहाँहरूलाई सम्झाएर उहाँहरूलाई एकचोटि सम्झाउने हो, मानेन भने उहाँहरूलाई के गर्नु पर्यो भन्दाखेरि कारबाहीसम्म गर्नको लागि तपाईँहरूले चाहिँ नि अब सक्नुहुन्छ होइन। अब अहिले नियम कानुनले देख्छ, फोहोर फ्याँक्नेलाई तपाईँको 500देखि तपाईँको 1 लाखसम्म जरिमाना छ, त्यो जरिमाना उहाँहरूलाई बोकाएर हामीले लाउन सक्ने कानुन छ। त्यस कारणले गर्दा तपाईँ निर्धक्क नडराइकन तपाईँले किन फोहोर फ्याँक्नुभयो, तपाईँले यो फोहोर टिपेर फ्याँक्नुहोस्, डस्टबिनमा हाल्नुहोस् भनेर तपाईँहरूले पनि एक दुई ठाउँमा एग्रेसिभ तरिकाले म भन्छु अलिकति हामीहरू अलिक कहिलेकाहीँ आउनु पनि पर्छ। त्यसो गर्दाखेरि तपाईँहरूसँग साथमा मोबाइल हुन्छ, मोबाइल रेकर्ड गर्नुहोस् होइन, खिच्नुहोस्, तपाईँले किन फोहोर फ्याँक्नुभयो भन्नुहोस्, सामाजिक सञ्जाल अपलोड गर्नुहोस्, बाँकी त सबै तपाईँको सामाजिक सञ्जालबाट थाहा पाइहाल्छन् क्या। त्यसरी पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
समीरजी, अब यो चुनावी प्रचार प्रसारको दौरानमा हुनुहुन्छ होइन, अब यो अभियानमा पनि यसरी नै साथ दिइरहनु भएको छ।
हजुर,
यो चुनावी प्रचार प्रसारलाई फुत्त छोडेर पनि यो अभियानमा चाहिँ यहाँहरूको चाहिँ उपस्थिति देखिरहेको छु मैले होइन।
हजुर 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 हजुर।
अहिले यहाँ तर्कबहादुर मगर पनि हुनुहुन्छ होइन। अब यसरी यहाँहरू अभियानमा लागिरहँदाखेरि आम धरानवासीले एउटा उम्मेदवारको तर्फबाट के सन्देश प्रवाह गर्नुहुन्छ, छोटोमा भनिदिनुहोस्।
अब यस्तो आम अब तपाईँहरूले एउटा नगरले जसरी काम गरेको देख्नुभयो नि, नगरको एक प्रमुखको हैसियतले हिजो तपाईँहरूलाई लाग्थ्यो, हामीले तपाईँहरूलाई भन्थ्यौँ भोट माग्न एउटाले के गर्न सक्दैन, केही सक्दैन भनेर भनिरहँदाखेरि तपाईँहरूले एकचोटि विश्वास गर्नुभयो नि। अब यही कुरा एकचोटि संसदलाई पनि तपाईँले हामीलाई माथि के अरे प्रतिनिधि सभा प्रदेश सभामा तपाईँले पठाउनुहुन्छ, त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ कि वास्तवमै संसदले पनि धेरै कुराहरू गर्न सक्ने रहेछ। सर्वसाधारणलाई लिएर नागरिकसँग सहकार्य गरेर नागरिकको घरमा आएर नागरिकसँग चाहिँ नि काँधमा काँध मिलाएर चाहिँ धेरै कामहरू गर्न सकिने रहेछ भन्ने कुरा। र तपाईँलाई एउटा चिज चाहिँ के हुनसक्छ भने अब हामी स्वतन्त्र त्यहाँ गइरहँदाखेरि हामी चाहिँ तपाईँको आवाज र तपाईँको समस्या र तपाईँको आवश्यकतालाई हेरेर हामी त्यहाँ पुग्छौँ क्या। हामीहरूलाई कसैले खारेज गर्नु सक्दैन, तपाईँको मतलाई पनि खारेज गर्न सक्दैन।
अब स्वतन्त्र हामी भनिरहँदा नि जस्तै
तर यहाँ सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई क्लियर हुन्छ, हामीले मत दिएर पठाइन्छ नि, संसद बनाइन्छ, तर त्यो संसदलाई खारेज गर्ने अधिकार पार्टीले राख्छ। अनि उसले हाम्रो कुरा राख्नुभन्दा नि पार्टीको कुरा, ती पार्टीका एक दुईजना व्यक्तिहरूको कुराहरू चाहिँ राख्ने भएकोले गर्दा मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँको मत खारेज गर्ने अधिकार तपाईँलाई बाहेक अरू कसैलाई पनि हुनु हुँदैन। यसको विरुद्ध पनि के भन्दाखेरि हामी चाहिँ स्वतन्त्र भएर हामी संसद भवन छिर्दैछौँ। तपाईँको आवाज राख्दा, तपाईँको चाहिँ नि समस्यालाई राख्दा र हाम्रो तमाम नेपालको भविष्य र नेपालको हितको कुरा गर्दाखेरि तपाईँको हाम्रो चाहिँ नि संसद खारेज हुन्छ भने त्यो संसद भएको अर्थै लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि हामी स्वतन्त्र आएका छौँ। तपाईँ निर्धक्क हुनुहोस्। संसदले के काम गर्न सक्छ तपाईँले मंसिर 4 पछाडि तपाईँले विजेता गराएर देखाइसकेपछि देख्नुहुनेछ कि जनताले केसम्म र एउटा संसद जनताको प्रतिनिधि सांसदले केसम्म गर्ने सक्ने रहेछ, खालि गएर टेबल ठोक्ने अनि तपाईँको चाहिँ नि जे पनि गर्दाखेरि ती पार्टीका दुई चारजना कम्पनीका लिमिटेड कम्पनीका नेताहरूले चाहिँ तपाईँको चाहिँ नि तपाईँलाई जे भने त्यही गर्दाखेरि तपाईँ ताली पिट्ने, यसको अन्त्य हुन्छ। तपाईँहरू निर्धक्क हुनुहोस्। तमाम म नागरिकलाई यो भन्न चाहन्छु, तपाईँहरूले अनुमोदन गरिसक्नु भएको छ। विशेष हर्क साम्पाङ समूह भनेर तमाम धराने नागरिकले चिनिसक्नु भएको छ। लालटिन र पानीको जारमा विशेष मत गर्नुहोस्। देशको र यो ठाउँ बनाउने जिम्मा हामी सहकार्य गरेर हाम्रा नगर प्रमुखसँग हामी काँधमा काँध मिलाएर हिजो पनि थियौँ र आज पनि छौँ र भोलि पनि हुन्छौँ। तपाईँहरू निर्धक्क भएर लालटिन र पानीको जारमा मत दिनुहोस्।
चाहिँ यहाँ देखिरहनु भएको छ स्वतन्त्रबाट पानीको जार चुनाव चिन्ह लिएर चाहिँ जुन उम्मेदवार हुनुहुन्छ तर्कबहादुर मगर यसरी फोहोर टिप्दै हुनुहुन्छ। फोहोर टिपेर यसरी चाहिँ उहाँले आफ्नो भनाइ राखिरहनु भएको छ।
सुस्वास्थ्य दीर्घायुको कामना भनेर भन्छौँ क्या। अनि यसरी भएपछि यो सुस्वास्थ्य चाहिँ कसरी भयो त? हामीले फोहोर गर्छौँ अनि हामीले सुस्वास्थ्यको कामना गर्नु त हामी त बेकार छ। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ साँच्चै भन्यो भने यो स्वास्थ्य सुरक्षा पर्यावरणलाई चाहिँ हामीले राम्रो ध्यानमा राखेर हामीले यस्तो खालको फोहोर मैलाहरू नगर्नु पर्ने हो। तर हामीले सिकाउँदैनौँ, हामीमा त्यो कल्चर छैन, सिकाउने हामीमा बानी छैन। तर हामीले सिकाउनु पर्छ, हामीले अभियान चलाउनुपर्छ, हाम्रो घरभित्रै अभियान चलाउनुपर्छ क्या। पहिलो कुरो चाहिँ हाम्रो छोरा नाति जोसुकै पनि हाम्रो परिवारको सदस्यहरूलाई हामीले सिकाउनुपर्छ कि यस्तो गर्नु हुँदैन भनेर। अनि हामीले समाजमा पनि, समाजमा रहेर जब हामी सिकाउँछौँ गर्छौँ तब चाहिँ समाजले सिक्नेछ क्या। जब समाजले सिक्नेछ अनि चाहिँ सभ्य समाजको निर्माण पनि हुनेछ। हाम्रो सबै भनौँ स्वास्थ्य सुरक्षा अनि पर्यावरण पनि एकदम स्वच्छ रहनेछ। हामीले यही नै सन्देश दिनुपर्छ। धन्यवाद।
यहाँनिर चाहिँ अहिले चाहिँ आज धरान उपमहानगरपालिकाको नगर प्रहरी र अहिले चाहिँ यो यसरी बढारिरहँदाखेरि यहाँ चाहिँ केही स्थानीय बासिन्दाहरूले चाहिँ यसबारेमा चाहिँ अलिकति हामीलाई यस्तो लगाइयो भन्ने खालको कुरा पनि रहेछ। म
सुग्घर सफाइ गर्छौँ, तर खाते केटाहरू यहाँ आएर सुत्छन्, बिहान आउँदाखेरि यहाँ पिसाब फेरिदिन्छन्, कति पानी खनाउनु पर्छ। एक नम्बरमा खाते केटाको पनि त दोकान दोकान आएर फोहोर मैला पार्ने निगरानीमा राखिदिनु पऱ्यो। दुई नम्बरमा कुकुर दुनियाँ पालेका छन्, लिएर कुकुरलाई हगाइदिन्छन् बिहान मर्निङ वाक गर्दाखेरि। तिन नम्बरमा यहाँ सुँगुर पालेर दुर्गन्ध छ होइन। हामी व्यापारी मान्छे भनेको त एउटा चिकनकारीमा लिएको खाना अर्काकोमा गएर खाना खानुपर्छ होइन।
ल यसो गर्नु, तपाईँ सुँगुर यता तपाईँ कुरो बुझिसक्यो है, तपाईँ कुरो बुझिसक्यो, हामीले अघि धेरै बुझिसकेका छौँ।
बुझिसक्यो, हो त हो त हो त,
सुँगुरको बारेमा निगरानी तपाईँ निवेदन के दिनुभएको छ?
मैले दिएको छुइनँ, घरवालालाई कम्प्लेन गरेको छु
अनि उहाँलाई गरौँ भने के हामी के गर्छौँ? भोलि हामीले भन्नु
होइन।
नगरपालिकालाई दिनु पर्यो
कारवाही गर्ने निकायमा निवेदन दिनुहोस्, हामी के गर्छौँ गर्छौँ।
भन्ने त होइन होइन, तपाईँहरू आएको बेला हामीले कुरा राख्नु त पाइयो भन्नु पऱ्यो नि त, पाइयो नि त, हामीलाई त असुविधा छ
भेषराज सर। उहाँ हुनुहुन्छ वातावरण महाशाखा प्रमुख। यो के अभियान हो अहिले यहाँहरूले चाहिँ एकदम चलाइरहनु भएको छ?
होइन।
यो अहिले धरानलाई स्वच्छ सफा सहर बनाउने उद्देश्यका साथ हामीले अब नगरपालिका आफैले मात्रै सरसफाइ अभियान सञ्चालन गरेर त्यो सक्सेस हुँदैन। यसमा सबै नागरिकहरूको पनि सहभागिता सुनिश्चित छ, सहभागिता जरुरी छ भन्ने हिसाब गरिरहेका छौँ। एउटा कुरो चाहिँ एटिच्युड चेन्ज, नागरिकको व्यवहार परिवर्तन एउटा महत्त्वपूर्ण रहेछ सरसफाइ अभियानमा।
व्यवहार परिवर्तन हुनु पर्यो।
जबसम्म नागरिकको व्यवहार परिवर्तन हुँदैन सरसफाइमा, हामी जतिसुकै अभियान सञ्चालन गरे पनि त्यो सक्सेस नहुँदो रहेछ। त्यस कारण अब हामीले पहिलो चरणमा यसरी नै जनतालाई चाहिँ तिमीहरू पनि अब सरसफाइ अभियानमा आउनुपर्छ है, तिमीहरू पनि दायित्व है भनेर हामीले यसरी अभियान गर्दै जान्छौँ।
अब कडाइको रूपमा के गर्नुहुन्छ तपाईँ?
र अभियान गर्दै जाँदाखेरि पनि अटेर गर्ने त्यस्ता खालका व्यक्तिहरू जो जो निस्किन्छन् उनीहरूलाई निगरानी राखेर सरसफाइमा एउटा चाहिँ जति जसले अटेर गर्यो, जथाभावी फोहोर फाल्ने काम जसले गरेको छ त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ कानुनी दायरामा ल्याएर।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म आज जुन चाहिँ धनकुटे रोडमा सरसफाइ अभियान भइरहेको छ, यो अभियानको बारेमा मैले यहाँ जानकारी दिइरहेको छु। धरानमा भइरहेका हरेक गतिविधिहरू म यहाँ यसरी प्रस्तुत गर्ने गर्छु र यो प्रस्तुति गर्ने क्रमको अब अन्तिम अन्तिम चरणमा आइपुगेको छु। र आज विशेष गरेर चाहिँ नगर प्रहरी र वातावरण महाशाखाका प्रमुख पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सरसफाइ अभियानलाई सफा आफ्नो घर अगाडि आफै सफा गर्नुपर्छ भन्ने तरिकाले चाहिँ जानकारीमूलक तरिकाले उहाँहरूले यसरी जानकारी दिइरहनु भएको छ। उहाँहरूसँगको यो आज मैले यहाँ के भइरहेको छ भन्ने बारेमा यहाँलाई देखाएँ। धनकुटे रोडमा छु अहिले। अब पनि यो जानकारी दिँदा दिँदै समय सकिएको छ, समयले नेटो काटिसकेको छ। यहाँलाई म देखाउँ, यो बुद्ध चोकबाट सुरु भएको यो अभियान अहिले चाहिँ यहाँ आएर चाहिँ यो शिव मार्ग जुन धरानको यो ठाउँसम्म आइपुगेका छौँ। र अब यो अहिले चाहिँ बुद्ध चोकबाट सुरु भएको यो सरसफाइ अभियान चाहिँ अन्तिममा गएर चाहिँ जुन पुरानो ट्राफिक अफिससम्म नै पुग्ने भनेर भनिएको छ। र आज यो पहिलो पटक यसरी चाहिँ दोस्रो, यो पहिलो चाहिँ एउटा सामूहिक रूपमा भएको थियो, अब त्यस पछाडि अहिले दोस्रो पटक चाहिँ एउटा समुदायलाई नै सुसूचित गर्ने गरी यो अभियान अगाडि बढेको छ। यसले सार्थकता पाओस्, धरान सफा बनोस् र डस्टबिनहरू राखेको ठाउँमा फोहोर मैला बाटोमा हिँड्नेले नै फालिदिनुहोस् र धरानलाई स्वच्छ सुन्दर र हराभरा बनाउने यो अभियानमा तपाईँ धरानदेखि बाहिर हुनुहुन्छ र धरान आउनुभयो भने पनि यो अभियानमा साथ दिनुहोस् भन्दै एमटिभी अनलाइन टिभी हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो मन परे सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट त छँदैछ भन्दै म फेरि पनि अरू जानकारीमूलक भिडियो लिएर धरानको भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिले भने बिदा हुन्छु। हवस् त, नमस्कार।